प्रचण्ड जस्तो गणतन्त्रको हिमायती हुँ भन्ने मान्छेले त विद्या भण्डारीले उनले भनेको नमान्दा बरु राष्ट्रपति त हामीले यस्तो गर्न बनाएको थियौँ र बरु हिजो राजा हुँदै हाम्रो कत्रो शान थियो, मान थियो भन्ने भने अब के गगनले त्यो कुरा नगर्न पर्ने के छ र? हिजो 62-63 सालको आन्दोलनमा शरदचन्द्र शाहसँग पनि उनको एक खालको सामिप्यता छँदै थियो क्यारे, होइन?
गिरिजा प्रसादले दरबारिया भनेको
त्यही भएर गिरिजा बाबुले दरबारिया भनेका हुन्, नभए अरू केही कारणले भन्न पर्ने त छैन। पात हल्लिनु त अलिअलि हावा चल्नै पर्छ नि।
के दरबारिया नै थिए गगन?
दरबारिया होइन, उनी केही पनि थिएनन्, देख्नु भएन चरित्रले के थिए? तपाईँले हेर्नुहोस् सिटौला प्रयोग गरे, तपाईँले हेर्नुहोस् प्रकाशमान प्रयोग गरे, तपाईँले हेर्नुहोस् शेखर प्रयोग गरे।
तर यसमा मान्छेहरू के भन्छन् भने सिटौला प्रयोग गरे, शेखर प्रयोग गरे भनिरहँदा मैले गगन पक्षका एकजना नेतालाई ल्याएर संवाद गरेँ। अब यो कुरा पनि सुनौ है एकछिन।
भन्नुहोस् न।
उनी गिरिजाप्रसाद कोइराला हुँदा नै संविधान सभाको सदस्य भएका हुन्।
हो,
त्यति बेला उनले कसैलाई प्रयोग गरेनन्
किन प्रयोग गरेन?
होइन, उनको प्रस्तुति, उनको भाषण।
कस्तो कुरा हेर, नेवी सङ्घको महामन्त्री हुँदाखेरि नै गुरुराज घिमिरे अध्यक्ष हुँदा उनी महामन्त्री हुँदाखेरि नै सुजातालाई प्रयोग गरेर महामन्त्री बनेका हुन्।
ल ठिक छ, त्यो
उनी घोषणा गराएको, यदि उहाँ घोषणा नगरेर काठमाडौँ आएको हुन्थ्यो भने सायद महामन्त्री हुँदैन थियो होला।
होइन, राजनीतिमा यही हो क्या, राजनीति भनेको यही हो, गरे ल ठिक छ।
अनि होइन, राजनीति भनेको त त्यस भए राजनीति भनेको ऊ पनि त हो नि, होइन? के अरे तपाईँको बर्बरिक पनि त हो नि राजनीतिभित्रै, होइन? बर्बरिक भन्ने पात्र पनि छ नि।